प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायल आक्रमणपछि अपहरण गरेका 34 जना बन्धकहरू मुक्त गर्न लागेको छ, तर उक्त सूचीमा नेपालका विपीन जोशीको नाम समावेश छैन। नेपालका युवाहरूले विपिनको नाममा सामाजिक सञ्जालमा ह्यासट्याग अभियान चलाइरहेका छन्। विपिनलाई मुक्त गरिदिन कतार सरकारले हमासलाई सिफारिस गर्न सक्ने भन्दै सो अभियान चलाइरहेका छन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
सामाजिक सञ्जालमा #विपिनजोशी, #रिलिजविपिनजोशी, #QatarSaveVipin जस्ता ह्यासट्यागहरू प्रयोग गरेर अभियान चलाइरहेको छ। यो अभियानबाट कतार सरकार र हमाससम्म सन्देश पुग्ने गरी र विपिनको नाम मुक्त हुने टोलीको सूचीमा पर्न सक्ने अभियन्ताहरूको विश्वास रहेको छ। हमासका एक वरिष्ठ अधिकारीले पहिलो चरणमा 34 जना बन्धक रिहा गर्न सहमति जनाउँदै उनीहरूको सूची सार्वजनिक गरेका छन्। तीमध्ये कतिजना बन्धक जीवित छन् भने अझै स्पष्ट भइसकेको छैन। सूचीमा 10 जना महिला र 50 देखि 85 वर्षका 11 जना रहेका छन्, जसमा केही युवा पुरुषहरू पनि समावेश रहेका छन्, जसलाई हमासले इजरायली हवाई आक्रमणमा मारिएको दावी गरेको थियो। हमासले सूचीमा रहेका धेरै बन्धकहरू बिरामी रहेको बताएको छ। यद्यपि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले हमासले बन्धकहरूको सूची अझै उपलब्ध नगराएको बताएको छ।